नमस्ते, स्वागत छ तपाईहरुलाई नेपाली ब्रर्दर युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर। यो लकडाउनको समयमा म चाहिँ नेपाल एम्बेसीलाई फोन गरेर के के कस्तो प्रकारको तयारी भइराखेको छ परदेशी मजदुरहरूको लागि भनेर म फोन गर्ने कोसिस गरिराखेको छु। यो भिडियो मैले विस्तार रूपमा बनाउने थियो, एकदमै लामो हुने भएको कारणले गर्दाखेरि म तपाईलाई चाहिँ साउन्ड अलग अनि भिडियो अलग छ, तपाईले भिडियो हेरेर पनि बुझ्न सक्नुहुन्छ र मैले डिस्प्लेमा सो गरेको नम्बरहरू तपाईले त्यहाँ नेटमा गएर पनि चेक गर्न सक्नुहुन्छ। मैले तयारी गरेको थिएँ। मैले फर्स्ट दिनमा फोन गरेँ। फर्स्ट दिनमा मैले फोन गर्दाखेरि उहाँहरूले उठाउनु भएन, कतिपटक बिजी आयो। हुनसक्छ सबै नेपालीहरूले चाहिँ फोन गर्नुभएको थियो होला, तर कहीँ न कहीँ अब जब फोन लाग्छ, फोन लाग्दाखेरि उहाँहरूले उठाइदिनुहुन्न। मैले बिहानदेखि साँझसम्म मैले फोन गर्ने कोसिस गरिराखेको छु। अलग अलग नम्बरदेखि मैले फोन गर्ने कोसिस गरेँ। मैले आफ्नो नम्बरबाट, साथीहरूको नम्बरबाट मैले धेरैलाई फोन गर्ने, धेरै नम्बरबाट फोन गर्ने कोसिसहरू गरेको थिएँ, तर कुनै प्रकारको प्रतिक्रिया आएन उतादेखि। अनि यस्तो बेलामा जो परदेशी मजदुरहरूले हामी कुनै ठुलो अपेक्षा गर्दैनौँ, तर अहिले चाहिँ दिल्लीदेखि अथवा इन्डियाबाट नेपाल जानको लागि चाहिँ धेरै समस्याहरू झेल्नु परेको छ। पास बनाउनु पर्ने कुराहरू छ, अनि एउटा बोर्डरदेखि अर्को बोर्डरमा जानुपर्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि यस्तो बेलामा चाहिँ राज्यले के कस्तो, देशले हाम्रो लागि चाहिँ के कस्तो सहायता गरेको छ भनेर हामीले चाहिँ बुझ्नको लागि फोन गर्दाखेरि त्यसमा कुनै प्रकारको एम्बेसीबाट जवाफ आएन। त्यस कारणले गर्दाखेरि म लगातार 5 दिनसम्म मैले फोन गर्ने कोसिस गरेँ। 5 दिनसम्म पनि कुनै प्रकारको उतादेखि कल ब्याक पनि आउँदैन, हामीले गर्दाखेरि फोन पनि उठाउनुहुन्न। यस्तो उहाँहरूले गरेको यस्तो व्यवहारलाई तपाईँले के भन्नुहुन्छ, तपाईँले कमेन्ट गर्नुहोला। र यो भिडियो अपलोड गर्ने बेलासम्म धेरै टाइम भइसकेको छ, किन भन्दाखेरि मैले यो 2077 जेठ 5 गतेदेखि भिडियो बनाउन सुरु गरेको थिएँ। त्यो समयमा चाहिँ मैले पोस्ट गर्न सकिनँ, किन भन्दाखेरि मैले वेट गरिराखेको थिएँ अझ कुनै दिन चाहिँ एम्बेसीले चाहिँ हामीलाई केही प्रतिक्रिया दिनुहुन्छ कि भनेर। अनि मैले बार बार फोन गर्ने कोसिस गरेँ, कुनै प्रकारको प्रतिक्रिया दिनु भएन। मैले ल्यान्डलाइनमा फोन गरेँ अनि नम्बरमा फोन गरेँ, पर्सनल नम्बर होला यो। उहाँहरूले चाहिँ एउटा ट्विटरमा चाहिँ एउटा बिग नोटिस पठाउनु भएको रहेछ। अनि कतिपटक चाहिँ हामीले जुन समस्या छ यो कोभिड-19 विश्वव्यापी नै हल्लाएको छ, यस्तो अवस्थामा पनि गैर जिम्मेवारी बनिराखेको छ। कमसेकम एटलिस्ट एकचोटि फोन त उठाइदिनुपर्छ। हामीले कति कोसिस गऱ्यौँ, मैले लगातार फोन गर्ने कोसिस गरिराखेको छु। तपाईँले यहाँ भिडियोमा पनि देख्न सक्नुहुनेछ। र मैले यो समयमा कुनै प्रकारको उहाँहरूबाट प्रतिक्रिया नपाइसकेपछि मलाई एकदमै दुःख लाग्यो। अनि मैले मात्रै होइन, आज कति नेपालीहरू चाहिँ दुःख पाएर बस्नु भएको छ। यहाँ चाहिँ नेपाली साथीहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ कतिले भन्नुहुन्छ काम गरेको स्यालेरी दिएको छैन, अब घरतिर जानु पर्यो, पैसा छैन भन्ने धेरै समस्याहरू सुनाउनुहुन्छ। यस्तो समस्यामा सबैलाई घर जाने मन भएको छ अनि आफ्नो देशमा गएर बसौँ भन्ने समस्या भएको छ, आफ्नो देशमा जाउँ भन्ने भावना भइराखेको छ। किन भन्दाखेरि यहाँ चाहिँ दिन प्रतिदिन दिनमा 2 गुणा रातमा चौगुना चाहिँ रोगहरू फैलिराखेको छ। अनि यस्तो बेलामा चाहिँ नेपालले कुनै प्रकारको एम्बेसीले कुनै प्रकारको सहायता दिइराखेको छैन। अनि मलाई अति भइसकेपछि मैले चाहिँ ट्विटरमा गएर एउटा मैले चाहिँ कमेन्ट गरेको थिएँ कि जब मैले फोन 15 दिनदेखि मैले फोन गर्ने कोसिस गरिराखेको छु, तपाईँहरूले यस्तो फोन नम्बर दिनुभयो, तपाईँले उठाउनुहुन्न भने त्यो के काम भनेर मैले चाहिँ यहाँ कमेन्ट गरेको थिएँ। तपाईँले चाहिँ त्यहाँ पुस गरेर पनि हेर्न सक्नुहुनेछ। र त्यो कमेन्ट गरेको मलाई चाहिँ मैले यो भिडियो सुरुदेखि एन्ड टाइमसम्म लगभग 20 दिन भइसकेको हुन्छ। 20 दिनपछि मलाई चाहिँ एम्बेसीदेखि फोन आउँछ। मैले चाहिँ दिनमा पनि फोन गर्ने कोसिस गरिराखेको थिएँ कि मतलब अब यो 2-4 दिनपछि फेरि इन्डिया लकडाउन हुँदैछ भनेर त्यसमा जानकारी लिनको लागि मैले फोन गरेको थिएँ, तर उहाँहरूले उठाउनु भएन। साँझ पख 9 बजेर 16 मिनट जाँदाखेरि उहाँहरू आफैले फोन गर्नुहुन्छ अनि मैले बुझेँ उहाँहरूले फोन गर्नुभयो। अब सबै प्रब्लम सल्भ भइसकेपछि उहाँहरूले फोन गरेर त्यसको फोनको कुनै पनि अर्थ हुँदैन। हस्त धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने कमेन्ट गर्न नबिर्सिनु होला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।